यो प्लेकार्डको बारेमा सबैलाई जिज्ञासा भइराखेको होला। संसद सार्वभौम हुन्छ कि सरकार सार्वभौम हुन्छ भन्ने प्रश्न म गर्न चाहन्छु र सरकारलाई यो सार्वभौम संसदप्रति उत्तरदायी बनाउने मेरो एउटा प्रयत्न हो, हाम्रो प्रयत्न हो। संविधान भएको देश, खाने धान नभएको देश, संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश, विधि र विधान भएको देश तर बाटो र यात्रा गर्ने साधन नभएको देश, कानुन भएको देश, खाने नुन नभएको देश। त्यसो भएको कारणले गर्दाखेरि म यो विनियोजन विधेयकको सिद्धान्ततिर म जाँदिनँ। जनताले मलाई जे बोल्नलाई पठाएको हो त्यही कुराहरू म गर्छु। अब नीति तथा कार्यक्रमहरूमा कार्यक्रम चाहिँ के हुनुपर्ने हो त, माग हाम्रो के हो त भन्ने बारेमा मैले राख्न चाहन्छु। अर्थमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, मैले उहाँलाई उहाँको कार्यकक्षमा नि भेटेर यो मागपत्र दिएको थिएँ। एउटा पुनः स्मरण जस्तो पनि भयो। सप्तकोशी धरान खानेपानी आयोजना त्यो सुरु गर्नुपर्छ। धरानका सर्दु, सेउती, सेरा, अँधेरी खोलाहरूमा तटबन्धन बस्ती जोखिममा छन्, तटबन्धन गरियोस् भन्ने माग राख्न चाहन्छु। सेनिटरी ल्यान्डफिल साइट फोहोर मैला सरल्लै फालेर चाहिँ नि डम्पिङ गर्नुपर्ने बाध्यता छ, सेनिटरी ल्यान्डफिल साइटको लागि पैसा विनियोजन होस् भन्ने माग राख्न चाहन्छु। धरान स्थित बीपी अस्पतालको एमसिएच भवन निर्माणाधीन छ, 11 वर्ष जति भयो, त्यो तपाईँको चाहिँ सम्पन्न भएर सञ्चालनमा आओस्, त्यसको लागि आवश्यक बजेट विनियोजन गरियोस् भन्ने म चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मर्चरी त्यो मरेपछि मान्छेको शव राख्ने ठाउँमा बेहाल स्थिति छ, त्यसका लागि पनि पैसा राखियोस्। धरान बरा क्षेत्र नडा सडकको लागि पैसा राखियोस्, सर्दु खोला पश्चिमपट्टि। धरान भलुवा चौरी सडक सर्दु पूर्व, त्यसको लागि पनि बजेट विनियोजन होस् भन्ने माग राख्न चाहन्छु। धरान हरियालीदेखि रामधुनी जाने बाटो, बरा क्षेत्र 1 को देखि चतरादेखि सूर्यकुण्ड जाने बाटो, धरान 4 को देवी गाउँ हुँदै दानाबारी जाने बाटो, धरान 5 को ठिङ्गाबारी हुँदै धरान 4 सुमनटार जाने बाटो, धरान 20 चिन्डे डाँडा सुम्निमा पारुहाङ सांस्कृतिक सम्पदा जाने बाटो, धरान 20 भन्ज्याङ छेउको कोका खोलाको मोटरेबल पुल, धरान 5 मसाने खोलामा एउटा पुल, त्यसै गरी धरान 5 र 4 जोड्ने निशान डाँडा र खार खोलाको पुल कृषि सडक हो त्यो। धरान 20 भन्ज्याङदेखि स्वारा जाने बाटो कालोपत्रे गरौँ। धरान 17 पटनालीको समावेशी टोल मार्गमा सडक निर्माण गरौँ। धरान 11 मङ्गलबारेदेखि ऐश्वर्य मार्ग निर्माण गरौँ। धरान 11 विष्णु चोकदेखि सगरमाथा हुँदै विष्णुपादुका, सगरमाथा चोक हुँदै विष्णुपादुका पुलसम्मको बाटो निर्माण गरौँ। धरान 6 प्रणामी मार्गदेखि बाजी पार्क फुटबल खेल मैदानसम्मको सडक निर्माण गरौँ। त्यसै गरी धरान 17 फोकल्यान्ड चोकदेखि डाँडा घोपासम्मको बाटो निर्माण गरौँ। धरान के अरे 9, 10, 11 पुतली लाइनको बाटो मर्मत गर्ने पैसा छुट्याइयोस्। धरान 8 को मदन भण्डारी राजमार्गमा एउटा पुल भत्किएर बिजोग भइरहेको छ, त्यसलाई निर्माण गरियोस्। धरान 8 को सभागृह निर्माण तथा मर्मत सम्भार गरियोस्। र बीपी अस्पतालमा एमआरआई मेसिन छैन, त्यो एमआरआई मेसिन खरिद गर्नका लागि पैसा छुट्याइयोस्। बीपी अस्पतालको बिमा बोर्डले 75 करोडभन्दा धेरै पैसा दिन बाँकी रहेछ, त्यो कुरा तपाईँको चाहिँ के अरे बिमा बोर्डबाट पैसा दिलाइयोस्। त्यो अस्पताल जीर्ण अवस्थामा छ, यतिखेर तलब खुवाउने पैसा नभएर फिटफिट भइरहेको अवस्था पनि छ। धरान 6 औद्योगिक क्षेत्र निर्माण गरौँ। प्रदेश नम्बर 1 मा व्यापारिक प्रदर्शनी केन्द्र निर्माण गरौँ। त्यसको लागि धरानले 5 बिघाभन्दा धेरै जग्गाको तपाईँको चाहिँ के अरे प्रबन्ध मिलाएको छ। धरान 8 जिल्ला ट्राफिक कार्यालय निर्माणको लागि पैसा छुट्याइयोस्। धरान 14 विजयपुर धार्मिक क्षेत्रदेखि धरान 20 सुम्निमा पारुहाङ डाँडा हुँदै सुलीकोट हुँदै विष्णुपादुका मन्दिर सूर्यकुण्ड हुँदै बराह क्षेत्र मन्दिरदेखि रामधुनीसम्मको तपाईँको धार्मिक सडकलाई चाहिँ स्तरोन्नति गरियोस्। धरान बजारका बीचबाट गएको हाई टेन्सन लाइन विद्युतीय त्यो तपाईँको चाहिँ जोखिम छ, त्यसलाई स्थानान्तरण गरियोस्। बजार जोगाएर व्यापार जोगाउन सकिन्छ। आर्थिक क्षति हुन नदिनका लागि हाइवेलाई चाहिँ उचित ठाउँमा हेरेर बाइपास गरियोस्। बराह क्षेत्र नगरपालिका 1 हाटखोलाको हटिया बजार व्यवस्थापन गरियोस्। बराह क्षेत्र कालाबजार के अरे बजारमा हैटा खोलामा तटबन्धन गरियोस्। धरान 15 सदन स्कुलदेखि महादेव चोकसम्मको सडक मर्मत गरियोस्। धरान 8 को श्रीजङ्गा चोकदेखि चेकपोस्टदेखि धरान 8 फुट भोटेपुल सम्म तपाईँको चाहिँ के अरे सडक निर्माण गरियोस्। त्यसै गरी धरान आविष्कार केन्द्रलाई उपकरण खरिद गरियोस्। धरान 16 गणेशमान चोकदेखि जोरसकुवासम्मको तपाईँको चाहिँ के अरे सडकलाई स्तरोन्नति गरियोस्। धरान 13 जानकी चोक झोलुङ्गे पुलदेखि पक्की पुलसम्मको सडक निर्माण गरियोस्। धरान 12 को चतरा लाइन स्वस्तिका चोकदेखि सडक निर्माण गरियोस्। चतरा लाइनदेखि स्वस्तिका चोकसम्मको सडक निर्माण गरियोस्। यसरी नै विभिन्न जिल्लाबाट फोन आएर मलाई चाहिँ नि बोलिदिनुहोस् है भन्ने तपाईँको चाहिँ नि अपेक्षा पनि गर्नुहुन्छ। कर तिर्नलाई पनि गाह्रो छ सभामुख महोदय। त्यसो भएको कारणले गर्दाखेरि कर तिर्नलाई सजिलो होस्, अब म सकिहाल्छु एक मिनटमा, कर तिर्नलाई सजिलो होस् भन्न खातिर पालिकामै कर तिर्ने व्यवस्था गरियोस्।
आफ्नो भनाइ टुङ्ग्याउनु।
यातायात व्यवसायीहरू विशेष गरी तीन पाङ्ग्रे सवारी साधनहरू चाहिँ 500 रुपियाँ कर तिर्नका लागि जानुपर्छ, 1000को तेल जलाएर जानुपर्छ भन्ने हिसाबको कुरा छ। त्यतातिर तपाईँको चाहिँ ध्यान जाओस्। भोजपुरका जनताले पनि बोलिदिनु पर्यो तपाईँले पनि भनेर भन्नुहुन्छ। चुहारको पुल र सुनबालुवाको पुल निर्माण गरियोस्।
सदस्य आफ्नो भनाइ टुङ्ग्याउनु।
प्याउली र घोडेटार भोजपुरका तपाईँको चाहिँ के अरे सब स्टेसनहरू त्यहाँनिर ठेकदारले पैसा खाएर भागेको भन्ने कुरा आयो, त्यो पत्ता लगाएर कारवाही गरियोस्। शङ्खसभा पुल तोम्बिया र छबिसे पुल तपाईँको निर्माण गरियोस्। लम्साको भोजपुर र शङ्खुवासभा जोड्ने पुल निर्माण गरियोस्। त्यसै गरी अरुण तेस्रोले बनाउनु पर्ने बाटो त्यतिकै छोडेर टुम्लिङटारदेखि तपाईँको चाहिँ पावर हाउससम्मको बाटो धुलाम्य हिलाम्य रहेछ, त्यो पनि तपाईँको बनाइयोस्।
अब छिटो टुङ्ग्याउनु पर्यो माननीय सदस्य।
अन्त्यमा म आइसकेँ के अरे सभामुख महोदय, भुटानी शरणार्थी घर फर्कन चाहँदो रहेछन् अथवा उहाँहरूको केही परिवार चाहिँ उता अमेरिकातिर कता गएर सेटल भएर छ कि त परिवार मिलन भन्ने चाहँदो रहेछन्, त्यसको बारेमा पनि तपाईँको चाहिँ सरकारको ध्यान जाओस्। मुक्त कमैयाको बारेमा पनि कार्यदल बनाउने भन्ने माग जनताको छ। बिना श्रेणीको कर्मचारी निकुञ्ज गेम स्काउट पदमा बसेका रहेछन्, उनीहरूका लागि पनि श्रेणी तोकियोस्। र अन्त्यमा बिल बुक रुट पर्मिट भन्ने चाहिँ तपाईँको यो यातायात व्यवसायीहरूको मर्का हो, यसको बारेमा पनि एउटै तपाईँको चाहिँ कार्य गरियोस्। र अन्त्यमा म के माग गर्न चाहन्छु भने विगतमा जेनजी आन्दोलनमा जलेको सिंहदरबारभित्रका भवनहरूमध्ये कुनै एउटा भवनको एउटा सानो हिस्सा श्रम संस्कृति पार्टीलाई बनाउन अनुमति दिनुहोस्, हामी श्रमदान गरेर बनाउनेछौँ। धन्यवाद छ, नमस्ते।
अब माननीय सदस्य खुसबु ओली, समय 8 मिनट। यसपछि माननीय सदस्य महावीर पुन।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2083-84 को लागि विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामा आफ्ना धारणा राख्दैछु। सरकारद्वारा प्रस्तुत दस्तावेजमा सुशासन, आर्थिक पुनर्संरचना, डिजिटल रूपान्तरण, समावेशी विकास, सन्निकटता, कनेक्टिभिटी, सौम्य शक्ति, सफ्ट पावर जस्ता निकै आकर्षक तथा शब्द तथा अवधारणाहरू प्रशस्त प्रयोग गरिएका छन्। यो दस्तावेज वास्तवमा भाषिक रूपमा निकै परिष्कृत छ, दृष्टिकोण पनि उच्च कोटिको नै छ, नो डाउट। हाम्रो ब्युरोक्रेट्स र अर्थमन्त्रीज्यूको एक्सपर्टिज रिफ्लेक्ट हुन्छ यसमा। मेरो साधारण प्रश्न के हो भने, के यो दस्तावेज नेपालको वर्तमान आर्थिक, प्रशासनिक र सामाजिक यथार्थसँग मेल खान्छ कि खाँदैन? यदि मेल खाँदैन भने हामी किन हाम्रा राजनीतिक र सामाजिक यथार्थ भन्दा निकै परका अवधारणाको सुन्दर सङ्कलन गरिराखेको छौँ? पक्कै पनि आगामी दशकमा आगामी 20 वर्षको लागि हो भने यो दस्तावेज उत्कृष्ट छ, तर हामी स्पेसिफिकली आगामी वर्षको लागि बजेट विनियोजनमाथि छलफल गर्दैछौँ।
धेरै सैद्धान्तिक विषयहरू नेपालको पञ्चवर्षीय योजनाहरूमा विस्तृत व्याख्या भएकै छन्। मेरो सामान्य ध्यानाकर्षण छ, कृपया आगामी वर्षको लागि मात्र फोकस गरियो भने हामी टार्गेटेड इन्टरभेन्सन्सद्वारा लो ह्याङ्गिङ फ्रुट्सहरू पनि टिप्न सफल हुन्छौँ। अन्यथा विगतका जस्तै ठुला ठुला वाचा र प्रतिबद्धता र अहिलेकै वाचा प्रतिबद्धतामा खासै तात्विक फरक नपर्ला। सम्माननीय सभामुख महोदय, तसर्थ हामीले तत्काल सम्बोधन गर्नुपर्ने विषयहरू बजेटको फोकस चाहिन्छ। हाम्रा सामाजिक आर्थिक यथार्थहरू कस्ता छन् त्यता ध्यान पुर्याउँ। आज राज्यको राजस्व दबावमा छ, युवा विदेश पलायन भइरहेका छन्, कृषि उत्पादन घट्दो छ, प्राइभेट सेक्टर त्रसित छ, प्राइभेट सेक्टरमा कन्फिडेन्स पनि छैन, सार्वजनिक ऋणको भार बढिरहेको छ, पुँजीगत खर्च अत्यन्त कमजोर छ, स्थानीय तहमा सेवा प्रवाह असमान छ। यस्ता यथार्थबीच यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता पढ्दै गर्दा सरकारले समस्या पहिचान गर्दै उचित इन्टरभेन्सन गर्नुभन्दा नारामूलक आशावादी नै फेरि पनि प्रस्तुत गरेको हो कि भन्ने मलाई लागिरहेको छ। पहिलो कुरा, सुशासनको लाभांशमा मेरो दृष्टिकोण राख्न चाहे। सरकारले डिजिटल शासन, एकीकृत सेवा, पारदर्शिता, भ्रष्टाचार नियन्त्रणको कुरा गरेको छ, तर सुशासन भनेको प्रविधिबाट मात्र आउँदैन। यो पोलिटिकल will, राजनीतिक इच्छा शक्ति र पोलिटिकल करेज, राजनीतिक साहसबाट आउँछ, जुन तत्कालीन बहुमतको सरकारले जनतामाझ आश्वस्त पार्न सकेको छैन। हिमाली जिल्ला, दुर्गम बस्ती र इन्टरनेट पहुँच नभएका नागरिकलाई डिजिटल राज्यले कसरी समेट्ने प्रयास प्रश्न भन्ने अझै कायमै देख्छु। हामी डिजिटल पूर्वाधारमुखी हुन त छँदैछ, तर त्यसभन्दा पहिले आजकै वर्ष र यही वर्षमा हामी पहिले डिजिटल डिभाइड यानि कि डिजिटल विभाजनको चाहिँ विषयलाई सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। यस्ता रेडिली अटेनेबल आउटकम्सहरूमा बजेट केन्द्रित हुन सकोस् मेरो ध्यान आकर्षण छ, किनकि डिजिटलाइजेसन प्रविधि परियोजना मात्रै होइन, यो सामाजिक न्यायको पनि विषय हुनुपर्दछ। दोस्रो कुरा, अर्थतन्त्रको पुनर्संरचना। सरकारले उपभोगमुखी अर्थतन्त्रलाई उत्पादनमुखी बनाउने भनेको छ। यो कुरा हामी वर्षौंदेखि सुन्दै आएका छौँ, तर उत्पादन कसरी बढ्छ? नेपालमा उत्पादन लागत उच्च छ, ऊर्जा क्षेत्र विश्वस्त छैन, ढुवानी दर कति महँगो छ, हेर्नुहोस् तपाईँहरू आफैले बुझिराख्नु भएको छ यो विषय। नीतिगत अस्थिरता कति छ, साना उद्योगहरूको अवस्था के छ लगायत यावत विषयहरूमा पर्याप्त ध्यान पुर्याउन आवश्यक छ। यस्ता संरचनागत समस्यामा समाधान नगरी tech hub, digital nomad, AI computations जस्ता शब्द धेरै प्रयोग गर्नु कतै यथार्थभन्दा धेरै टाढाको भाषण त हुने होइन कि भनेर म प्रश्न राख्न चाहन्छु। हामी यथार्थमुखी बजेट तजुर्मा किन नगर्ने भन्ने मेरो मुख्य प्रश्न हो। हामीले पहिले आधारभूत अर्थतन्त्र सुदृढ गर्नुपर्ने आवश्यकता छ। कृषि, साना उद्योग, पर्यटन, स्थानीय उत्पादन, श्रम बजार र ऊर्जा उपभोगमा आधारित रणनीति यो बजेट मार्फत स्पष्ट रूपमा आओस्। सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिएको दावी गरेको छ, तर नेपालको कृषि समस्या उत्पादनको समस्या मात्रै होइन। हाम्रो कृषि क्षेत्र बजार, भण्डारण, मल बिउ, मल बिमा र वितरणको पनि ठूलो समस्या छ। तराईको कृषिको समस्या अलग छ, पहाडको अलग, हिमालको अलग। एकै नीति सबै ठाउँमा लागू गरेर कृषिमा रूपान्तरण सम्भव हुँदैन। सरकारले क्लस्टर कृषिको कुरा गरेको छ, राम्रो कुरा हो, तर प्रश्न के छ भने हाम्रा किसानहरूको जग्गा साना साना छन्, सिँचाइको समस्या धेरै छ, कृषि सडकको अभाव छ, बजार पहुँचको सुनिश्चितता छैन। यो अवस्थामा क्लस्टर कसरी सम्भव हुन्छ, कसरी चल्छ, स्पष्ट रणनीतिक खाका के हो? म यो विषयमा विनियोजनकर्तासँग सोध्न चाहन्छु। कृषिमा राज्यले घोषणा भन्दा बढी ग्यारेन्टीमुखी नीति अवलम्बन गर्नुपर्दछ, जस्तै कृषि उत्पादनमा न्यूनतम मूल्यको सुनिश्चितता कानुनी रूपमा बाध्यकारी बनाउनुपर्छ, कृषि बीमा प्रभावकारी हुनुपर्छ, किसानलाई सामाजिक सुरक्षा कोषसँग जोड्नुपर्छ। यो विषयमा बजेटको प्राथमिकीकरण होस् भन्ने जनस्तरको एउटा सामान्य आशा हो। तेस्रो कुरा, पूर्वाधारको विषयमा सरकारले फेरि ठूला आयोजना, करिडोर, फ्लाइओभर, सुरुङ मार्ग, मास ट्रान्जिटको कुरा गरेको छ, तर हामीले विगतबाट सिक्यौँ कि सिकेनौँ? नेपालको समस्या आयोजना घोषणा गर्ने भन्दा पनि आयोजना सम्पन्न गर्ने विषय चुनौतीको विषय हो। अधुरा आयोजना राष्ट्रिय रोग जस्तै बनेका छन्। मेलम्ची, पोखरा विमानस्थल, गौतम बुद्ध विमानस्थल, हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, यी सबैले हामीलाई एउटै पाठ सिकाएका छन्। योजनाको घोषणा भन्दा मुख्य विषय त्यसका लागि चाहिने रिसोर्सेस र त्यसपछि त्यसलाई निश्चित समयमै सम्पन्न गर्ने कार्यान्वयन क्षमता हो। त्यसैले नयाँ आयोजनाको विषयमा कुरा गर्दै गर्दा हामीले पहिला कम्प्लिसन कल्चर कसरी विकास गर्न सक्छौँ भनेर ध्यान पुर्याउन आवश्यक छ। चौथो कुरा शिक्षा र स्वास्थ्यको विषय छ। सरकारले शिक्षालाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने भनेको छ। म सरकारलाई यसका लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरी सामुदायिक विद्यालयसँग सम्बन्धित सिकाइ सङ्कट, प्राविधिक शिक्षा बजारसँग नजोडिएका विषयहरूलाई पनि बजेटले पर्याप्त सम्बोधन गर्न सफल होस्। बजेटमा बजेट कार्यान्वयनको पनि स्पष्ट मोडालिटी चित्रण हुनु आवश्यक छ र अपेक्षा पनि राख्छु। यदि साँच्चै शिक्षा सुधार गर्ने हो भने शिक्षण व्यवस्थापन अनुसन्धानमा लगानी, विश्वविद्यालयको स्वायत्तता, स्थानीय भाषा र स्थानीय आवश्यकता आधारित शिक्षा नीति पनि आवश्यक छ। स्वास्थ्य क्षेत्रमा पनि बीमा पुनर्संरचना भनिएको छ, तर आज स्वास्थ्य बीमा कार्यक्रम नै सङ्कटमा छ। स्वास्थ्य बीमा कार्यक्रम प्रत्येक नागरिकले अनिवार्य गर्न सक्ने मोडालिटी बजेटमा निर्दिष्ट होस्। यो अनिवार्य अंश हुनुपर्दछ। यस विषयमा सरकारले नीति घोषणा मात्र नगरोस् भन्ने अपेक्षा छ। नीति घोषणाले मात्र नागरिकलाई राहत दिँदैन। तसर्थ प्रत्येक नागरिकलाई स्वास्थ्य बीमा कार्यक्रम यसै पालि लागू गरियोस्। यो दस्तावेजमा मध्यम वर्ग विस्तारको कुरा गरिएको छ, तर यो मध्यम वर्ग विस्तार हुन्छ कि हुँदैन? किनकि हाम्रा युवा रोजगारीका लागि विदेश जान बाध्य छन्, हाम्रा उद्यमीहरू निराश छन्। प्राइभेट सेक्टरको कन्फिडेन्सको अवस्था आज कस्तो छ? म सरकारलाई यो प्रश्न राख्न चाहन्छु। समग्र सरकारको एपारेटसले प्राइभेट सेक्टरलाई गर्ने व्यवहार र हाम्रो माननीय अर्थमन्त्रीज्यूले सुन्दर भाष्यमा प्राइभेट सेक्टरलाई आश्वस्त पार्न खोज्ने शब्दावली जन्य प्रयासबीच कतिको गहिरो तालमेल छ? म अर्थमन्त्रीज्यूलाई नै यो प्रश्न राख्न चाहन्छु। शिक्षा र स्वास्थ्य दिन प्रतिदिन महँगो बनिरहेको छ। यी विषयहरूमा बजेटको प्राथमिकता परेन भने मध्यम वर्ग विस्तार होइन, बरु सङ्कुचनमा जाने जोखिम बढ्दछ। यसमा पर्याप्त ध्यान जाओस्। सरकारले रोजगारी सृजनाको स्पष्ट रणनीति ल्याउनुपर्छ। विशेष गरी ग्रिन इकोनोमी, डिजिटल सेवा, कृषि प्रशोधन, पर्यटन र स्थानीय उद्योगमा आधारित रोजगार नीतिमा व्यापक स्पष्टता चाहिएको छ। अन्त्यमा सम्माननीय सभामुख महोदय, यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको भाषा बलियो भए जस्तै गरी कार्यान्वयन संरचना पनि बलियो होस् भन्ने मेरो अपेक्षा छ। सायद यसमा घोषणा धेरै र प्राथमिकताहरू, म टुङ्ग्याउँदैछु, अन्त्यमा छु। सायद यसमा घोषणा र धेरै प्राथमिकताहरू यत्र तत्र सर्वत्र छरिएका छन्। यी विषयमा सरकारको ध्यान दृष्टि जानेछ भन्ने अपेक्षा राख्दछु। स्मरण रहोस्, हामीलाई ग्रान्ड न्यारेटिभ भन्दा पनि ग्राउन्डेड न्यारेटिभ चाहिँ आवश्यक छ अहिलेको अवस्थामा। धन्यवाद।
यसपछि माननीय सदस्य महावीर पुन, समय 5 मिनट। अनि माननीय सदस्य आशिष गजुरेल ज्यू यसपछि।
सम्माननीय सभा महोदय, आजको यो विधेयकमा विधेयकका सिद्धान्त र प्राथमिकतामा राख्नै पर्ने केही कुराहरू, धेरै कुरा राख्दिनँ, केही कुराहरू मैले भोगेको कुराहरू चाहिँ यहाँ राख्छु, किनभने यो धेरै नै महत्त्वपूर्ण छ। सर्वप्रथम त म उद्योगपति चाहिँ होइन, उद्योगपति होइन, एउटा समाजसेवी हो, तर म चाहिँ उद्योग चाहिँ चलाइरहेको छु। वीरगन्जको कृषि औजार कारखाना, त्यो चाहिँ नेपाल सरकारकै उद्योग हो। त्यसैले कारखाना चलाएपछि अब नक्कली उद्योगपति चाहिँ भएको छु। र यसो उद्योगहरू चलाउनको लागि के छ त भन्दाखेरि मैले अघि भर्खरै यहाँ यसमा यहीँ बस्दा बस्दै यो मोबाइलमा के अरे च्याट जिपिटीलाई सोधेको, कुनै पनि देशले, विकसित देशहरूले कुनै पनि उद्योग धन्दाहरूलाई चाहिने कच्चा पदार्थहरू आयात गर्दाखेरि त्यो चाहिँ कर चाहिँ लगाउँछन् कि लगाउँदैनन् भनेर, इम्पोर्ट ट्याक्स लगाउँछन् कि लगाउँदैनन् भनेर च्याट जिपिटीलाई सोधेको, लगाउँदै लगाउँदैन रे। तर नेपालमा के छ त भन्दाखेरि उद्योगहरूलाई चाहिने कच्चा पदार्थमा ट्याक्स चाहिँ लाग्ने चाहिँ एकदम ठुलो ट्याक्स लाग्ने छ। म आफैले बेहोरेको हो, वीरगन्जको कृषि औजार कारखानालाई चाहिने उद्योगहरूलाई त्यो औजारलाई कारखाना चाहिने कच्चा पदार्थमा ल्याउँदाखेरि मैले ट्याक्स तिरिराखेको छ, हामीले ट्याक्स तिरिराखेको छ। अनि ट्याक्स तिरेपछि त्यो सामान जो उत्पादन हुन्छ महँगो हुन्छ। तर उताबाट बनी बनाउ भएका कृषिका औजारहरू ल्याउँदाखेरि चाहिँ ट्याक्स चाहिँ लाग्दैन। यो चाहिँ एकदमै नमिल्ने कुरा छ, यो चाहिँ होस् भन्ने कुराहरू म चाहिँ भन्न चाहन्छु। पहिलो कुरो चाहिँ। दोस्रो कुरो चाहिँ नेपालमा प्याटेन्ट अफिस छैन। प्याटेन्ट अफिस छ, नाम मात्रको छ, त्यो चाहिँ काम छैन, किनभने त्यसलाई चाहिँ गजै व्यवस्था गर्नुपर्ने व्यवस्था छैन। त्यसैले हाम्रो नेपाली भाइहरू केही भाइहरू छन्, उनीहरूले चाहिँ केही कुराहरूको प्याटेन्ट गर्नु पर्यो भने चाहिँ इन्डिया पनि जान्छन् र बाहिरतिर पनि गर्छन्। र विदेशमा बस्ने हाम्रो नेपाली एनआरएनए भाइ बहिनीहरूले चाहिँ नेपालमा प्याटेन्ट अफिस भयो भने हामी पनि हाम्रो चाहिँ उनीहरूको जुन इन्टेलेक्चुअल प्रोपर्टी छ त्यो के अरे नेपालमै राख्छौँ भनेर ल्याउँछौँ, दर्ता गर्छौँ पनि भनिराखेको छन्। त्यसैले राम्रो प्याटेन्ट अफिस होस् र नेपालमा मात्रै होइन, कसैले नयाँ कुरा इन्टेलेक्चुअल प्रोपर्टी प्याटेन्ट गर्नु पर्यो भने विदेशमा जाँदाखेरि सक्दै सक्दैन, यति महँगो हुन्छ, त्यो विदेशमा प्याटेन्ट गर्नुपर्छ। फेरि नेपालमा मात्रै प्याटेन्ट गरेर हुँदैन, तपाईँले इन्डियामा गएर प्याटेन्ट गर्नुपर्छ, कुन देशमा गएर चाहिँ त्यहाँ उत्पादन गरेर व्यापार गर्ने हो त्यो हरेक देशमा प्याटेन्ट गर्नुपर्छ। त्यो नेपालीले चाहिँ उनीहरूले सक्दैन। त्यस कारणले त्यस्तो किसिमको विदेशमा गएर प्याटेन्ट गर्दाखेरि गर्नको लागि चाहिँ त्यो सरकारले अनुदान दिनै पर्छ, दिएन भने त्यो उसको इन्टेलेक्चुअल प्रोपर्टी चाहिँ हराएर जान्छ। र यसरी उनीहरूले प्याटेन्ट गरेर कुनै कुराहरू चाहिँ विकास गरेर उत्पादन गरेर चाहिँ के अरे उत्पादन गरेर अलिअलि पैसा कमाउन थाल्यो भने, देशलाई पनि अलिअलि कर तिर्न थाल्यो भने, रोजगारी सिर्जना गर्यो भने सुरु सुरुमा चाहिँ उनीहरूलाई चाहिँ करमा चाहिँ विशेष किसिमको थोरै भए पनि प्रोत्साहन गर्नको लागि छुट दिने व्यवस्था होस् भन्ने चाहिँ म चाहिँ चाहन्छु। र अन्तमा अब मैले भन्ने गरेको, जहिले पनि भन्ने गरेको, सबै साधारण जनतालाई पनि थाहा छ, मेरो माग भनेको यो उसको लागि रिसर्च इनोभेसनको लागि, नवप्रवर्तनको लागि के अरे यो बजेटको यो के भन्छ, के बजेट भन्छ यो पूँजीगत खर्चको 1% छुट्याउने भन्ने चाहिँ यो सर्वसाधारण सबैलाई थाहा छ। यो कुरा चाहिँ अहिलेको यो उसमा चाहिँ प्राथमिकतामा परोस् र छुट्याइयोस्। र अब त्यो चाहिँ यसलाई चाहिँ त्यो बजेटलाई चाहिँ फेरि के हो भन्दाखेरि बहुवार्षिकमा राख्नुपर्छ, किनभने कुनै पनि कुरामा अनुसन्धान गर्दाखेरि त्यो अनुसन्धान चाहिँ एक वर्षमा सिद्धिँदैन, एउटा आर्थिक वर्षमा सिद्धिँदैन भनेदेखि त्यस्ता अन्य बहुवार्षिकी पनि राख्नुपर्छ। किनभने राष्ट्रिय आविष्कार केन्द्रमा 4 वर्ष, 5 वर्ष, 3 वर्ष, 2 वर्षसम्म कुनै एउटा चाहिँ के अरे इनोभेसन गर्नको लागि कोसिस गरिरहेको छन् त अझै पनि सकेका छैनन्। त्यो हरेक वर्षमा चाहिँ त्यो सक्नुपर्ने गरेर त्यस्तो किसिमको चाहिँ ऐन बनाइएन भने के अरे बनाइयो भने त्यो चाहिँ कुनै किसिमको इनोभेसन हुँदै हुँदैन, कसैले पनि इनोभेसन गर्न सक्दैन। त्यस कारणले त्यस्तो किसिमको कोष खडा गरेर त्यसलाई चाहिँ बहुवार्षिकीमा हुनुपर्छ, किनभने 3-4 वर्ष, 5-7 वर्ष भनेको त कुनै चिजको इनोभेसन गरेर कुनै चिजको विकास गर्नलाई लाग्छ। यही हो मेरो चाहिँ कुरा, टुङ्गिहाल्यो।
नियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकताका विषयमा हामी छलफल गरिरहेका छौँ। सरकारले प्रस्तुत गरेको दस्तावेजमा सुशासन, आर्थिक सुधार, डिजिटल रूपान्तरण, सामाजिक सुरक्षा, विकास, पूर्वाधार विकास तथा आर्थिक कूटनीति जस्ता विषयलाई समेटिएको छ। यी विषय कुनै नौलो विषय होइनन्। केवल आकर्षक शब्दावली र महत्त्वाकांक्षी ढङ्गले देखिने गरी गरिएको घोषणा मात्रले मुलुकको वास्तविक समस्या समाधान हुँदैन। दस्तावेज संविधानको मर्म, 16औं योजनाको लक्ष्य, सरकारकै नीति तथा कार्यक्रम, वर्तमान आर्थिक यथार्थ र जनताको आकांक्षासँग कति मेल खान्छ भन्ने मूल प्रश्न हो। सभामुख महोदय, नेपालको संविधानले समाजवाद उन्मुख, आत्मनिर्भर, न्यायपूर्ण र समतामूलक अर्थतन्त्रको परिकल्पना गरेको छ। संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सन्तुलित विकास, आर्थिक असमानताको अन्त्य, सामाजिक न्याय, उत्पादन र रोजगारीलाई प्राथमिकता दिएको छ। प्रस्तुत सिद्धान्त तथा प्राथमिकतामा सामाजिक बजार अर्थतन्त्र, अस्थायी संरक्षणवाद र पुँजी बजार विस्तार जस्ता अवधारणालाई बढी जोड दिएको छ। तर सहकारी क्षेत्र, श्रमिक अधिकार, उत्पादनमूलक भूमि सुधार, कृषि आत्मनिर्भरता र सामाजिक न्यायका संवैधानिक आधार कमजोर रूपमा प्रस्तुत भएका छन्। संविधानले राज्यलाई समाजवाद उन्मुख दिशामा अघि बढाउन भनेको छ, तर प्रस्तुत दस्तावेज निजी क्षेत्र र लगानीकर्ताको आत्मविश्वास पुनर्स्थापनामा बढी केन्द्रित देखिन्छ। निजी क्षेत्र महत्त्वपूर्ण हो, गर्नु पनि पर्दछ, तर राज्यको सामाजिक दायित्व र भूमिका बिर्सिएको यो दस्तावेज संविधानको मर्मसँग पूर्ण रूपमा मेल खाने देखिँदैन। यसको सैद्धान्तिक आधार नै अस्पष्ट र दिशाविहीन रहेको छ। सोह्रौँ योजनाले वार्षिक 7% भन्दा बढी आर्थिक वृद्धि, उत्पादन र उत्पादकत्व वृद्धि, कृषि रूपान्तरण, रोजगारी सिर्जना, गरिबी न्यूनीकरण तथा क्षेत्रीय सन्तुलित विकासलाई लक्ष्य बनाएको छ। तर वास्तविकतामा आर्थिक वृद्धि कमजोर छ, पुँजीगत खर्च न्यून छ, व्यापार घाटा बढिरहेको छ, उद्योग बन्द भइरहेका छन्, युवाहरू विदेश पलायन भइरहेका छन् र राज्यको विकास खर्च गर्ने क्षमता कमजोर छ। यस्ता विषय दस्तावेजले पहिलो प्राथमिकतामा राख्न सकेको छैन। प्रस्तुत सिद्धान्त तथा प्राथमिकतामा उल्लेख गरिएका कार्यक्रम कार्यान्वयनको स्पष्ट आधार छैन। Digital Nepal, AI computation, regional tech hub, green hydrogen, offshore green bond जस्ता अवधारणाहरू राम्रो सुनिए पनि नेपाल जस्तो न्यून पुँजी, कमजोर प्रविधि र सीमित संस्थागत क्षमताको अवस्थामा तत्काल कार्यान्वयनयोग्य छन् कि छैनन् भन्ने प्रश्न उठ्दछ। निजी क्षेत्र अपेक्षित रूपमा सक्षम नरहेको र बजेटको सिलिङ घटेको साथै न्यून हिस्साको पुँजीगत खर्च विनियोजन र कमजोर कार्यान्वयन क्षमताको प्रवृत्तिको अवस्थामा रूपान्तरण हुने कुनै आशा गर्न सकिँदैन। सभामुख महोदय, सरकारले कृषि, उद्योग र पर्यटनलाई प्राथमिकता दिएको भनिएको छ, तर किसानले मल पाएका छैनन्, उद्योगले ऊर्जा र बजारको सुनिश्चितता पाएका छैनन्, पर्यटन पूर्वाधार अधुरा छन्, समस्या संरचनागत छन्, तर समाधान घोषणामुखी देखिन्छ। सरकारको नीति तथा कार्यक्रम 2083मा सुशासन सेवा प्रवाह सुधार, उत्पादन वृद्धि, ऊर्जा विकास र रोजगार सिर्जनामा जोड दिएको छ, तर प्रस्तुत प्राथमिकतामा धेरै विषय दोहोरिएका छन्। स्पष्ट प्राथमिक छनौट कम छ। सीमित स्रोत भएको देशले सबै क्षेत्रमा सबै कुरा गर्ने प्रयास गर्दा कुनै क्षेत्रमा पनि अपेक्षित परिणाम आउँदैनन्। सभामुख महोदय, आज जनताको मुख्य आकांक्षा र पहिलो आवश्यकता के हो? आवश्यकता भनेको अर्थतन्त्रमा विकास भएको मनोवैज्ञानिक त्रास नियन्त्रण गर्ने हो, लगानीकर्ताको मनोबल उच्च बनाउने हो, गरिबी निवारण हो, महँगी नियन्त्रण हो, युवा पलायन रोक्ने हो, श्रमप्रतिको सम्मान बढाई स्वरोजगारी उद्यमशीलतामा जोड दिने हो, भूमि सुधार हो, कृषि क्षेत्रका बहुआयामिक समस्या समाधान गरी यसलाई आकर्षक क्षेत्र बनाउने हो, सुकुम्बासीको सम्मानजनक व्यवस्थापन हो, रोजगारी सिर्जना हो, गुणस्तरीय शिक्षा र सर्वसुलभ स्वास्थ्य सेवा हो, सिपयुक्त श्रम शक्तिको विकास हो, सहज सार्वजनिक सेवा हो, भ्रष्टाचार नियन्त्रण हो, आर्थिक गतिशीलताको विकास हो, औद्योगिकरणमा तीव्रता दिने हो, आत्मनिर्भर अर्थतन्त्रको विकास हो, विप्रेषणमा अत्याधिक निर्भरतामा कमी ल्याउने हो, सार्वजनिक ऋणको भार कम गर्ने योजना विकास गर्ने हो, विकास व्यवस्थापन नतिजामुखी बनाउने हो, सहकारी क्षेत्रको व्यवस्थापन गरी आर्थिक खम्बाको रूपमा विकास गर्ने हो, पुँजी बजारमा लगानीकर्ताको लगानी सुरक्षा गर्ने हो। तर जनताको दैनिक जीवन र मुलुक रूपान्तरणसँग प्रत्यक्ष जोडिएका यस्ता जल्दाबल्दा समस्या समाधान गर्नेतर्फ भन्दा आकर्षक भाषाशैलीमा प्रस्तुत गरिएको परम्परागत विषय केन्द्रित दस्तावेजको रूपमा यो सिद्धान्त र प्राथमिकता प्रस्तुत भएको देखिन्छ। सुशासनलाई पहिलो सिद्धान्त बनाइएको छ, तर सुशासन केवल डिजिटल प्रणालीबाट आउँदैन। दण्डहीनता, सार्वजनिक संस्थाको कमजोर क्षमता, ढिलासुस्ती, भ्रष्टाचार र अनुत्तरदायित्व अन्त्य नगरी सुशासन सम्भव हुँदैन। आज पनि बेरुजु बढिरहेको छ, पुँजीगत खर्च कमजोर छ, सार्वजनिक खरिद प्रणाली विवादित र अकुशल छ। यी संरचनागत समस्याको ठोस समाधान दस्तावेजमा स्पष्ट छैन। एकीकृत डिजिटल शासनको कुरा गरिएको छ, तर देशका धेरै स्थानीय तहमा अझै आधारभूत डिजिटल पूर्वाधार, जनशक्ति र साइबर सुरक्षा क्षमता कमजोर छ। डिजिटल विभाजन समाधान नगरी डिजिटल शासनले नयाँ असमानता पनि सिर्जना गर्न सक्छ। सामाजिक सुरक्षा प्रणाली पुनर्संरचना गर्ने भनिएको छ, तर सामाजिक सुरक्षालाई अधिकारका रूपमा अघि बढाउने कि वित्तीय बोझका रूपमा घटाउने भन्ने स्पष्ट छैन। शिक्षा र स्वास्थ्यमा सार्वजनिक लगानी बढाउने ठोस प्रतिबद्धता पनि कमजोर छ। युवालाई स्टार्टअप र नवप्रवर्तनतर्फ प्रेरित गर्ने भनिएको छ, तर बैङ्क ऋण पहुँच, लगानी वातावरण, सिप विकास र बजार संरचना सुधार बिना घोषणाले मात्र उद्यमशीलता बढ्दैन। सभामुख महोदय, प्रदेश र स्थानीय तहलाई सुदृढ गर्ने भनिए पनि वित्तीय संहिताको व्यवहारिक समस्या, स्रोत बाँडफाँडको अन्यल, कर्मचारी व्यवस्थापन र अधिकारको द्वन्द्व समाधान गर्ने स्पष्ट मार्गचित्र देखिँदैन। वर्तमान समयमा देशको अर्थतन्त्र ऋण, व्यापार घाटा, राजस्व सङ्कुचन र न्यून पुँजीगत खर्चको चापमा छ। यस्तो अवस्थामा स्रोत सुनिश्चित नभई अत्याधिक विस्तार प्राथमिकता सूची ल्याउनु वित्तीय अनुशासनको दृष्टिले पनि चुनौतीपूर्ण हुन सक्छ। नेपालको सार्वजनिक वित्त व्यवस्थापन तथा बजेट प्रणालीमा दीर्घकालदेखि संरचनागत, प्रक्रियागत र कार्यान्वयन सम्बन्धी गम्भीर समस्या रहँदै आएका छन्। बजेट निर्माणदेखि कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र जवाबदेहितासम्मका चरणमा देखिएका कमी कमजोरीका कारण अपेक्षित आर्थिक रूपान्तरण हुन सकेको छैन। यथार्थपरक नभएको बजेट अनुमान, राजस्वको अवास्तविक अनुमान गरिने, खर्च क्षमताभन्दा ठुलो आकारको बजेट ल्याइने, स्रोत सुनिश्चितता कमजोर हुने र वर्षको बीचमा बजेट कटौती र रकमान्तर गर्नुपर्ने अवस्था सिर्जना हुने, सीमित स्रोतलाई धेरै आयोजनामा छर्ने प्रवृत्ति, सबैलाई केही केही दिने वितरणमुखी सोच, रणनीतिक र रूपान्तरणकारी आयोजनाभन्दा साना तथा टुक्रे कार्यक्रमलाई प्राथमिकता जस्ता समस्या रहँदै आएका छन्। त्यसैगरी योजना, दिगो विकास लक्ष्य र वार्षिक बजेटबीच प्रभावकारी तालमेल नहुने, आयोजना छनौट नीति र प्रमाणमा आधारित भन्दा राजनीतिक प्रभावमा आधारित हुने, निर्वाचन क्षेत्र केन्द्रित पकेट बजेट प्रवृत्ति हाबी र राष्ट्रिय आवश्यकताभन्दा राजनीतिक प्रभाव र पहुँचका आधारमा बजेट वितरण, प्रभावशाली व्यक्ति वा समूह केन्द्रित आयोजना छनौट, राजनीतिक लाभका लागि स्रोत विनियोजनको प्रवृत्ति, सङ्घ प्रदेश र स्थानीय तहले एउटै प्रकृतिका कार्यक्रम सञ्चालन गर्ने, कृषि, सडक, पर्यटन, स्वास्थ्य लगायत क्षेत्रमा दोहोरो लगानी गर्दा खर्च बढ्ने तर प्रतिफल कमजोर हुने अवस्था रहँदै आएकाले अपार जनमत प्राप्त सरकारले यस्ता कतिपय संरचनागत र प्रवृत्तिगत समस्या समाधान हुने गरी सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेको देखिँदैन। सभामुख महोदय, आगामी बजेटमा नतिजामूलक बजेट प्रणाली लागू गर्ने, राष्ट्रिय आयोजना बैङ्कको प्रभावकारी कार्यान्वयन, बहुवर्षीय बजेट अनुशासन, अधुरा आयोजना सम्पन्नतामा प्राथमिकता, मध्यकालीन खर्च संरचना प्रभावकारी कार्यान्वयन, पकेट बजेट अन्त्य, वस्तुगत मापदण्डका आधारमा स्रोत विनियोजन, सङ्घीय वित्तीय समन्वय आधार, एक काम एक तह सरकार सिद्धान्त लागू, सार्वजनिक लगानी व्यवस्थापन सुधार, पूर्व सम्भाव्यता अध्ययन अनिवार्य, स्वतन्त्र प्राविधिक मूल्याङ्कन आयोजना तयार गरी मापदण्ड लागू गर्नुपर्दछ। तसर्थ अबको बजेट प्रणाली वितरणमुखी होइन उत्पादनमुखी, खर्चमुखी होइन परिणाममुखी, राजनीतिक प्रभावमुखी होइन राष्ट्रियता प्राथमिकतामुखी र प्रक्रियामुखी होइन नागरिक प्रतिफलमुखी हुन आवश्यक छ।
माननीय सदस्य, समय सकियो, टुङ्ग्याउनुहोस्।
धन्यवाद।
यसपछि माननीय सदस्य वर्षमान पुन, समय 12 मिनट। त्यसपछि माननीय सदस्य आरएन राई।
सभामुख महोदय, कमरेड प्रचण्डको प्रधानमन्त्रीत्व कालमा रासोपा समेत सहभागी सरकारले आर्थिक वर्ष 2081-82 को बजेटमा सुशासन, आर्थिक सुधारको नयाँ चरण, अर्थतन्त्रको पुनर्संरचना, उत्पादन र रोजगारीमुखी अर्थतन्त्रको निर्माण जस्ता विषयहरूमा स्पष्ट सिद्धान्त, लक्ष्य तथा प्राथमिकता अघि सारेको थियो। अहिले अर्थमन्त्रीजीले बजेटको सिद्धान्त र प्राथमिकतामा फेरि यही महत्त्वपूर्ण विषयहरूलाई अघि बढाउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। सुशासन अन्तर्गत सामाजिक सेवा प्रवाहलाई सूचना प्रविधिसँग आबद्ध गरी क्यासलेस, पेपरलेस, फेसलेस बनाउने, उपलब्ध स्रोत साधनको दक्षतापूर्वक विनियोजन गर्ने, खर्चलाई प्रभावकारी बनाउने, भ्रष्टाचार र चुहावट नियन्त्रण गर्ने जस्ता प्रचण्ड नेतृत्वको सरकारले अघि बढाएका विषयहरू अहिले सिद्धान्त र प्राथमिकता सही रूपमा आएका छन्। तर पूर्वाधारको विकास नहुनु र डिजिटल डिभाइड एकदमै उच्च रहेको परिस्थितिमा सुशासनको लाभांश सबै वर्ग र समुदायले समान रूपमा लिन सक्दैनन्। त्यसैले ई गभर्नेन्सका लागि अनिवार्य पूर्वाधार निर्माण र डिजिटल प्रक्रियालाई सबैको पहुँचमा पुर्याउने विषय प्राथमिकता बन्नुपर्छ। यसैगरी सरकारले स्वतन्त्र र अधिकार सम्पन्न सम्पत्ति छानबिन आयोग गठन गर्नुपर्नेमा कार्यकारी प्रमुखकै मातहतमा त्यसलाई राखिनु र यसको क्षेत्राधिकारमा केही वर्तमान र केही पूर्व पदाधिकारीलाई उन्मुक्ति दिइएको छ। यसबाट कतै सरकार छनौटपूर्ण सेलेक्टिभ सुशासनको पक्षमा त छैन भन्ने आशंका जन्मिएको छ। उदार आर्थिक नीति अवलम्बनपछि सुरुमा त्यसबाट उच्च लाभ हासिल भए पनि पछि दलाल पुँजीवादको विकास भयो। पछिल्लो समयमा त्यसबाट पनि बिक्री आसेपासे पुँजीवाद, क्रोनी क्यापिटलिजम निर्माण भएको र यही दुईटाको फ्युजनबाट आसेपासे पुँजीवाद अर्थात् दलाल पनि आफ्नै आसपासका मात्र हुन पाउने अवस्था सिर्जना भएकोले यसलाई सम्बोधन गर्न र संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण कार्यलाई अघि बढाउन म अर्थमन्त्री भएको बेला नयाँ चरणको आर्थिक सुधार घोषणा गरिएको थियो। अहिले प्रस्तुत गरिएको विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकताले नयाँ चरणको आर्थिक सुधारलाई अघि बढाउन खोजेकोमा म स्वागत गर्दछु, तर यसको समग्र अन्तर्वस्तु कस्तो रहने भन्नेमा स्पष्टता हुन जरुरी छ। नयाँ चरणको आर्थिक सुधारले भूमिहीन, सुकुम्बासी लगायत गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई कसरी सम्बोधन गर्ने प्रश्न हुनुपर्दछ। अर्थमन्त्रीज्यूले मध्यम वर्गको विस्तारमा जोड दिनुभएको छ। मध्यम वर्ग तीनवटा तरिकाले विस्तार हुन्छ। पहिलो, तल्लो वर्गलाई माथि उठाएर, दोस्रो, माथि रहेको वर्गलाई तल झारेर र तेस्रो, मध्यम वर्गमा रहेकालाई माथि उक्लिन नदिएर। अर्थमन्त्रीज्यूको स्पिरिट तल रहेको वर्गलाई माथि उठाउने नै होला भन्न सकिन्छ। यदि त्यसो हो भने ग्रामीण अर्थतन्त्रको विकासमा जोड दिँदै पहिला उत्पादन, रोजगारी, ऊर्जा, उद्योग लगायत समग्र आपूर्ति विस्तार गरी तल रहेका वर्गलाई माथि उठाएर मध्यम वर्गको विस्तार गर्ने भन्ने कुरा स्पष्ट उल्लेख हुन आवश्यक छ।
कृषि र उद्योगको उचित विकास बिना सेवा क्षेत्रको विकासले गति लिएको, उत्पादन र रोजगारमा वृद्धि नभइकन पनि आर्थिक वृद्धि हासिल हुन थालेको, आधारभूत र रणनीतिक महत्त्वका वस्तु स्वदेशमै उत्पादन र निर्माण गर्ने काममा प्रगति हुन नसकेको र सेवा क्षेत्रमा बारम्बार धक्का बेहोर्नुपर्ने अवस्था रहेकोले नयाँ चरणको आर्थिक सुधारले उत्पादन र रोजगारी केन्द्रित नीति र कार्यक्रममा प्रमुख जोड दिन आवश्यक छ। उद्योगहरू सीमित सङ्ख्यामा रहेको तर जे जति उद्योग व्यवसाय सञ्चालन छ तिनमा पनि 70 देखि 80% कामदार विदेशी रहेकोले उद्योग विकास भएमा रोजगारी बढ्छ भन्ने कुरा देखिएको छैन। यसलाई पनि ठिक ढङ्गले सम्बोधन गरिनुपर्छ। अर्कोतर्फ देशमा करिब 42 लाख हेक्टर जमिन खेतीयोग्य छ। करिब 60% घर परिवार कृषिमा संलग्न छन् र कुल गार्हस्थ्य उत्पादन कृषिको योगदान झन्डै 1/4 अर्थात् 16 खर्ब रहेको छ। कृषि क्षेत्रको रूपान्तरणबाट नै उत्पादन रोजगारी ठूलो मात्रामा बढाउन सकिने, कृषिमा आधारित उद्योगको विकास हुने र समग्र उच्च र फराकिलो आर्थिक वृद्धिको आधार तयार हुने अवस्था सिर्जना गर्न सकिन्छ। तर बजेटको सिद्धान्त तथा प्राथमिकताले यस प्रकारको प्राथमिकतालाई समात्न सकेको छैन। कृषि क्षेत्रलाई अरू क्षेत्र सरह झिना मसिना सुधारमा सीमित राखेर अनि सानो आकार भएका सीमित उपक्षेत्रलाई मात्रै केन्द्रमा राखेर अर्थतन्त्रको पुनर्संरचना हुन सक्दैन। प्रादेशिक र स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास गर्न सङ्घीयताको पूर्ण सबलीकरण सम्बन्धी सैद्धान्तिक आधारहरू प्रष्ट देखिँदैनन्। यसमा सरकारले विशेष ध्यान दिनुपर्दछ। संविधानले गरेको व्यवस्था अनुसार सङ्घीयताको प्रवर्धन र खास गरी विशेष गरी वित्तीय सङ्घीयता लागू गर्नुपर्नेमा बजेटको सिद्धान्त र प्राथमिकताले त्यसलाई महत्त्व नदिनु गम्भीर कमजोरी रहेको छ। दस्तावेजले निजी क्षेत्रको आत्मविश्वास चाहिन्छ भनेको छ, तर सबै प्राथमिकता भने सरकार नै गर्नुपर्ने किसिमका छन्, जस्तो कि कानुन सुधार, पूर्वाधार बन्द, पुनर्संरचना आदि। निजी क्षेत्रको लागि ल्यान्ड लिज, क्रेडिट ग्यारेन्टी, एकद्वार अनुमति जस्ता कुरा स्पष्ट छैन। निजी क्षेत्र चलायमान हुन सरकारले बाटो खोलिदिनुपर्छ, आफैले बाटो हिँड्नु हुँदैन। यो विश्वासको खाडल हो, यसमा ध्यान दिन जरुरी छ। कनेक्टिभिटीका लागि पूर्वाधार निर्माण गर्नु आवश्यक छ, तर अझ पनि नयाँ पूर्वाधारहरू निर्माणमै जोड दिनुभन्दा हालसम्म जे जति पूर्वाधार निर्माण भएका छन् तिनको प्रयोगबाट देशमा उत्पादन र रोजगारी बढाउने कुरालाई पहिलो प्राथमिकता दिनुपर्दछ। अन्यथा पूर्वाधार निर्माणमा ठूलो लगानी हुने तर त्यसबाट अपेक्षित प्रतिफल प्राप्त नहुने अवस्थाले सामाजिक आर्थिक विकासमा सहयोग पुग्न सक्दैन, सहयोग गर्न सक्दैन। आवधिक योजना लागू गर्ने उपकरणको रूपमा बजेटलाई लिइन्छ। हाल 16औं योजना कार्यान्वयनमा रहेकोले 16औं आवधिक योजनाको तेस्रो वर्षको कार्यक्रमहरू कार्यान्वयन गर्नु आगामी बजेटको जिम्मेवारी पनि हो। त्यसै गरी दिगो विकास लक्ष्य हासिल गर्ने, अल्पविकसित मुलुकबाट स्तर उन्नति हुने जस्ता अहम महत्त्वको विषय पनि सिद्धान्त र प्राथमिकताले समेट्नु पर्ने हो। यो छुटेको देखिन्छ। नेपाललाई अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा उकास्ने विषयमा सबै आधार तयार भइसकेको अवस्थामा कार्यतालिकालाई लम्ब्याइनु राष्ट्रका हितमा हुँदैन। बरु निर्धारित अवधिमा नै लक्ष्य हासिल गर्ने किसिमले बजेट तथा कार्यक्रम तय गरिनुपर्दछ। सरकारले नीति तथा कार्यक्रम मार्फत राखेको औसत 7% आर्थिक वृद्धि हासिल गर्न लक्ष्य अनुरूपको सैद्धान्तिक आधार स्पष्ट देखिँदैन। यसलाई प्रष्ट पारिनुपर्छ। एउटा निश्चित मापदण्ड अनुरूप आयोजनाहरू वर्गीकरण गरिएका हुन्छन्। राष्ट्रिय गौरवका आयोजना पनि यही मापदण्ड अनुरूप परिभाषित भएका हुन्। तर बजेटको सिद्धान्त र प्राथमिकता रूपान्तरणकारी आयोजनाहरूको भने उल्लेख हुनु तर राष्ट्रिय गौरवका आयोजनाहरू सम्बन्धमा सम्बोधन गरिएको छैन। यसमा सुधार गरिनुपर्छ। अहिले वित्तीय क्षेत्रमा अधिक तरलता, न्यून साथै नकारात्मक वास्तविक ब्याजदर, लगानी सङ्कुचन जस्ता अनपेक्षित अवस्था देखिएका छन्। वित्तीय क्षेत्रमा केही अस्वस्थ क्रियाकलापहरू पनि देखिएका छन् र वित्तीय क्षेत्रमा जोखिम बढेको छ। वित्तीय क्षेत्रमा देखिने समस्या त अर्थतन्त्रले पनि झड्का बेहोर्नु पर्ने हुन्छ। त्यसकारण सिद्धान्त तथा प्राथमिकताले वित्तीय क्षेत्रमा उपलब्ध स्रोत साधनको उच्चतम उपयोग र वित्तीय क्षेत्रको समस्या समाधानको बारेमा स्पष्ट खाका ल्याउने अपेक्षा थियो, त्यो आउन सकेको छैन। यसमा सुधार जरुरी छ। देश अहिले फाइनेन्सियल एक्सन टास्क फोर्सको यो ग्रे लिस्टमा रहेको छ। सुधारका विशेष कदमहरू कार्यान्वयन गर्न नसकेमा देश ग्रे लिस्टबाट निस्कन नसक्ने मात्र होइन, कालो सूचीमा पनि पर्ने जोखिम छ। यस सम्बन्धमा बजेटको सिद्धान्त प्राथमिकतामा स्पष्ट खाका आएन। गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण गर्न पहिचान भएका गरिब घर परिवार लक्षित विशेष कार्यक्रम र गरिबी न्यूनीकरण तथा समावेशिताको लागि पूर्वाधार एवं प्रविधि उपयोग प्राथमिकता पर्न नसक्नु दुःखद विषय रहेको छ। सभामुख महोदय, अर्थमन्त्रीजीले आफू र नव उदारवादी पनि नभएको र कम्युनिस्ट पनि नभएको बताउनु भएको छ। यो उहाँहरूको दृष्टिकोण हो। एउटा बुझ्नै पर्ने कुरा चाहिँ के हो भने शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, खाद्यान्न सुरक्षा र समान पहुँचको कुरा गर्नु नै कम्युनिस्ट वा समाजवादी बन्नु हो। तर जुन बातको पक्ष पोषण गरे पनि मुख्य कुरा आधारभूत वर्गको आर्थिक समृद्धि केन्द्रमा राखेर स्रोत र साधनको अधिकतम उपयोग मार्फत सरल र सहज रूपमा सार्वजनिक सेवा प्रवाहमा पहुँचका लागि राज्यको भूमिका बलियो बनाउने हाम्रो प्राथमिकता हुनुपर्छ। यसै दृष्टिकोणका आधारमा हाम्रो उत्पादन सम्बन्धलाई फेर्न, उत्पादन र उत्पादकत्व वृद्धिका लागि प्राथमिकता क्षेत्रहरू समेत वस्तुसम्मत बन्नुपर्ने हुन्छ। यस दिशामा सरकारले अझै मेहनत गरोस्। सम्माननीय सभामुख महोदय, जाँदा जाँदै अर्थमन्त्रीज्यू विज्ञ हुनुहुन्छ, उहाँ आफै सिस्टममा हामीहरूलाई पुरानो भन्नुहुन्छ, तर उहाँ आफै हामीभन्दा पनि पुरानो हो। योजना आयोगमा सदस्य बस्नुभयो, योजना आयोग उपाध्यक्ष बस्नुभयो, धेरै कुरा पोलिसी, विगतका पोलिसी मेकिङ बडीहरूमा काम गर्नुभयो। अहिले त्यसो हेर्दा त्यो सङ्गतले पनि हो कि के हो जस्तो लाग्छ, धेरै कुराहरू उस्तै उस्तै भाषाहरू छन्, तर उहाँले चाहिँ कम्युनिस्ट पनि होइन, नव उदारवादी म अर्कै हो भन्नुभयो। यहाँ डकुमेन्ट हेर्दा चाहिँ अर्कै नदेखिने अवस्था छ। मेरो शुभेच्छा पनि छ उहाँलाई। हिजै सङ्गत गरेको साथी हो, आज नयाँ विचार, नयाँ प्रवृत्ति, नयाँ भावनाका साथ आउनुभएको छ, नयाँ स्पिरिट, नयाँ जन्मका साथ। र यसमा निश्चय पनि युवाहरू, खास गरी नवयुवाहरूको पछिल्लो आन्दोलनबाट देशले निकै ठुलो अपेक्षा, युवाहरूले निकै अपेक्षा गरेको सन्दर्भ हो। त्यस सन्दर्भमा यहाँको नीति, कार्यक्रम, प्राथमिकताहरू बृहत रूपले आएका छन्, तर कहाँनिर अलिकति समात्न नसक्ने जस्तै। जसै सरकारले 18 बुँदे आफ्नो प्राथमिकताहरू सबै दलहरू, राष्ट्रिय दलहरूको लिएर एउटै बनाउन खोज्यो, त्यसो गर्दा नछुट्टिने कतातिर हो भन्ने जस्तो। अहिले पनि यो पाँच, मैले पहिले 5 उद्देश्य, 5 प्राथमिकता भनेर ठ्याक्कै उहाँले पनि पाँचै समात्नुभएको छ। सायद सँगै थियौँ त्यतिखेर, उहाँको प्रभाव मलाई, मेरो प्रभाव उहाँलाई परेको जस्तो पनि लाग्छ अहिले। तर त्यसलाई अलि विस्तार गर्न खोज्दा कहिले अलिअलि सार सङ्ग्रह जस्तो प्राथमिकता कहाँनिर हो त नि, कृषितिर, प्राथमिक क्षेत्र के अरे उद्योगतिर, ऊर्जातिर, पर्यटनतिर या चाहिँ IT sector, यो पाँचवटा मूल रूपान्तरणकारी क्षेत्र नै हो। त्यसमध्येको पनि कसलाई अलि जोड गर्न खोज्न सायद बजेट आउँदासम्म अलिकति चाहिँ त्यो धमिलो पानी धमिलोपना हट्छ भन्ने नै मेरो विश्वास छ, मेरो शुभेच्छा छ। उहाँले जनताको अपेक्षा, नवयुवाहरूको अपेक्षा, देशको अपेक्षालाई सम्बोधन गर्ने गरी बजेटलाई त्यसरी दिशानिर्देश गर्नुहुनेछ भन्ने मेरो अग्रिम शुभेच्छासहित म बिदा हुन्छु। धन्यवाद।